वेल साथीहरू, नेपाली क्रिकेटरहरूले, नेपाली खेलाडीहरूले आज युएसए यानि कि अमेरिकाको विरुद्धमा राम्रो प्रदर्शन, ब्याटिङमा पनि राम्रो प्रदर्शन गरेको छ। बलिङ त नेपालीहरूको राम्रो छ, हामी सबैलाई थाहा भएकै कुरा हो, तर आज ब्याटिङमा पनि राम्रो प्रदर्शन गरेको छ। योभन्दा अगाडिको खेलमा नेपालले अमेरिका विरुद्धमा मात्र 156 रन मात्र बनाउन सकेको थियो, तर आज नेपाली खेलाडीहरूले अमेरिकालाई 272 रनको लक्ष्य दिएको छ। के अमेरिका यो लक्ष्य पुरा गर्न सफल रहला त? आफ्नो कमेन्ट, आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। योभन्दा अगाडि नेपाललाई अमेरिकाले योभन्दा अगाडिको खेलमा अर्थात् आइसिसी सिडब्लुसी लिग 2 अन्तर्गतको पहिलो खेलमा 106 रनले नेपाललाई पराजित गरेको थियो, जसमा अमेरिकाले 256 रन बनाएको थियो सम्पूर्ण ओभरहरू खर्चेर। र आज भने नेपालले अमेरिकाले योभन्दा अगाडिको खेलमा बनाएको भन्दा बढी रनको लक्ष्य दिइसकेको छ। 256 रन पहिला बनाएको थियो भने आज नेपालले लक्ष्य दिएको छ 272 रनको। पक्कै पनि नेपाली खेलाडीहरूले आज चाहिँ जित्छ कि भन्ने आशा सम्पूर्ण नेपाली दर्शकहरूमा आशा बनिसकेको छ। अतः यो आशा हाम्रो निराशामा बदलिने छैन, बदल्ने छैन। खेलाडीहरूले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्नेछ, हामीलाई सन्दीप लामिछानेको एकदम आशा छ। आजको ब्याटिङमा विशेष गरी दिपेन्द्र सिंह ऐरी, त्यसै गरी करण केसी, कुशल भुर्तेल, भीम सार्की, रोहित पौडेल जस्ता खेलाडीहरूले उत्कृष्ट ब्याटिङ गरेका छन्। सबैभन्दा उत्कृष्ट, सर्वोत्कृष्ट ब्याटिङ दिपेन्द्र ऐरी हाम्रो टाइगर साहबले गर्नुभएको छ। टाइगरले दिपेन्द्र सिंह ऐरीले 67 बलमा 75 रन बनाएका छन्। त्यसै गरी उनले रन त्यति बनाउनका साथसाथै उनले आफ्नो अर्धशतक पनि पुरा गरेको छ। साथसाथै उनले जम्मा 3 छक्का र 2 चौका पनि मारेको थियो। त्यसै गरी करण केसीले पनि 31 बलमा 49 रनको योगदान दिँदै उत्कृष्ट प्रदर्शन गरेको छ। साथसाथै उनले पनि 3 छक्का र 2 चौका प्रहार गरेको थियो। त्यसै गरी कुशल भुर्तेलले पनि राम्रो प्रदर्शन गरेको थियो। उनले 65 बलमा 47 रन बनाएको थियो भने उनले 2 छक्का र 2 चौका प्रहार गरेको थियो। र भीम सार्कीले 58 बलमा 43 रन बनाएको थियो। उनले जम्मा 2 चौका पनि प्रहार गरेको थियो। साथसाथै हाम्रो क्याप्टेन साहब रोहित पौडेलले पनि राम्रो प्रहार गर्नुभएको थियो। उहाँले 46 बलमा 36 रन बनाउनु भएको छ। साथसाथै 2वटा चौका पनि प्रहार गर्नुभएको छ। पक्कै पनि आजको खेल नेपालको योभन्दा अगाडिको खेलभन्दा राम्रो प्रदर्शन थियो। गुगलले पनि खेल सुरु हुनुभन्दा अगाडि नेपालको जित्ने प्रोभाबिलिटी, विनिङ प्रोभाबिलिटीलाई 34% देखाइरहेको थियो र नेपालले गरेको यो ब्याटिङ पछि गुगलले देखाउन थालेको छ कि 50% नेपालको प्रोभाबिलिटी, अमेरिकाको 50%। अब थाहा छँदैछ हाम्रो खेलाडीहरूको दुई तीनजना खेलाडी यस्ता छन् जसको बलिङले खेललाई उलटपुलट गर्न सक्छ, हैन? खेललाई के गर्न सक्छ त? उलटपुलट गर्न सक्छ, ठाउँको ठाउँ आउट गर्न सक्ने खेलाडीहरू हामीसँग छ। अर्थात् आजको खेल जित्ने सम्भावना छ। यसको मतलब जितिसक्यो भनेर धेरै एक्साइटेड पनि हुन जरुरी छैन, तर जित्ने सम्भावना भने पहिलाको तुलनामा, योभन्दा अगाडिको खेलको तुलनामा धेरै राम्रो प्रदर्शन भएको कारणले यतिको एक्साइटेड भएँ म। र आजको खेल नेपालीहरूले जितोस्, नेपालीहरूलाई, नेपाली दर्शकलाई एउटा खुसीको क्षण दिनुहोस् खेलाडीहरू। हजुरहरूलाई शुभकामना। जय नेपाल।